Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई ट्याक्कसँगले उता चाबहिलसम्म गएको म भिडियो बनाउँदैछु। के कस्तो लाग्छ है, माया गरेर साथ दिनु होला। के साह्रो जाम हो, कति मिनट छ हौ? आमामामामा, 204 भनेपछि त 204 सेकेन्ड थोडा छैन। एकछिन अफ पार्ने अनि बस्ने। आज त जाम पनि के साह्रो हो यार। यहाँको फेरि स्पिड पनि कति छिटो पुग्छ भने नि हेरौँ न यार, यति कुदिरहेछ 52 पुगिरहेछ भने 57 58 यतिको त केही गर्दैन होला हौ ए यार। यो चाहिँ ग्वार्कोको ओभरपास हो। आज म डेमा चाहिँ पहिलोचोटि हिँड्दैछु यो बाटो है। नाइटमा त धेरैचोटि हिँडेँ, तर डेमा चाहिँ म हिँडेको छुइनँ। राम्रै बनाएको छ, त्यति जाम हुँदैन। त्यो त्यही हो, दामी देखिँदो रहेछ नि त ओभरपास त यार। अब यहाँको स्पिड चाहिँ यति नै हो, यहाँभन्दा धेरै कुदाउनु दिँदैन है साथीहरू। तपाईँहरू पनि नयाँ आउँदै हुनुहुन्छ भने होसियारी होला, 50देखि उँभो काट्नु दिँदैन। यहाँ पनि निकै लामै जाम भयो यार। हट, यो कोटेश्वर ग्वार्को पहिले ग्वार्कोमा हुन्थ्यो, अहिले यहाँको जाम त आमामामा के हो, के बोक्ने गाडी हो यो यत्रो लामो है। फलाम बोक्ने अनि पाइपहरू बोक्ने होला हौ सायद। कतिवटा चक्का छ बिचमा त छैन त यार। पर दुईवटा यता रहेछ, छवटा रहेछ, एकपट एक साइडमा 1 2 3 4वटा। कत्रो लामो गाडी, कत्रो पावर हुन्छ होला है यो गाडीको त। आम्मामा, बल्ल बल्ल जाम खोल्यो। अब चाहिँ छिरी जाने हो भित्रभित्र, त्यहाँ त च्याप्टाएर मार्छ होला यार। सो गाइस, म चाहिँ अहिले चाबेलतिर जाँदैछु है। किन चाबेल चाहिँ जान आँटेको भन्दाखेरि मेरो चाहिँ उता चाबेलमा चाहिँ कान्छी फुपू एक्लै बस्नु भएको छ नि त, एक्लै हुनुहुन्छ नि त घरमा। त्यही भएर चाहिँ यहाँ पनि फेरि यार जाम भइदियो यार। धत्तेरिका कस्तो अभागी रहेछ यार, माटुक्ने। फुपू एक्लै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ अब सिसिटिभी एउटा चाहिँ एउटा होइन तिन चारवटा जोडिराखिदिउँ भनेको। त्यही भएर चाहिँ म अहिले चाबेल जाँदै गरेको कान्छी फुपूकोमा, किनभने फुपू एक्लै हुनुहुन्छ अनि फुपूको साथमा चाहिँ मेरो कान्छी बहिनी बसेको छ नि त। त्यही भएर चाहिँ अब फुपाजु पनि हुनुहुन्थ्यो। फुपाजु चाहिँ पहिले खै कति सालको कोरोनाले स्पटेड भएको हो क्या, त्यही भएर चाहिँ अलिकति समस्या छ फुपूलाई पनि है। एक्लै घरमा बस्नु भएको छ। भनौँ न अब म चाहिँ कहिले कहिले यसो काम परेको बेला चाहिँ काम सघाउनु चाहिँ गइरहन्छु नि त उता, त्यही हो। अनि आज पनि काम परेको छ, अब सिसिटिभी जोडिराखिदिने, त्यहाँदेखि चाहिँ ढुक्क हुन्छ नि त चोरहरूबाट। अब चोरहरू चाहिँ कतिको लाग्छ थाहा छैन, पहिले पहिले चाहिँ चाबेलतिर डरै लाग्छ भन्थ्यो है, तर आजभोलि चाहिँ थाहा छैन। आजसम्म फुपूकोमा चाहिँ चोर चाहिँ पस्या छैन, तर पनि आफ्नो सुरक्षाको लागि है सिसिटिभी चाहिँ जोड्नु आँटेको हो। म चाहिँ अहिले एयरपोर्ट लाइन पुगिसकेको छु है। के कस्तो हुन्छ साथीहरू, सब्सक्राइब गरिदिनु पऱ्यो क्या। सब्सक्राइब छैन मेरो यार, बाटोमा हिँड्दाखेरि क्या मान्छेले सोध्छ क्या तपाईँको सब्सक्राइब कति छ भन्छ हो। अब मैले कति भन्ने यार, च्यानलको नाम त भनौँ न, भनौँला, केही हुँदैन, लाज हुँदैन क्या। गएर ट्याक्क हेरिदियो भने च्यानल के भन्नु म, ठक्क मलाई गोप्रो सोप्रो बोकेर बाइकमा मोटो भ्लग बनाएर न सब्सक्राइब छ न के भ्युज छ भनेर भनिदियो भने त मेरो त इन्टरनेसनल बेइज्जत पो हुन्छ त यार। यो चाहिँ गौशाला हो है साथीहरू। यहाँ पशुपति चाहिँ यहाँ यता दाहिने साइड पर्छ है। सल्लाह पानी पऱ्यो तेरीमा झेक्ने, जानु पऱ्यो छिरेर यार, जेसुकै होस् कराउँछ क्या फेरि अरू ड्राइभरहरू। कहीँ बाटो चिन्दैन, कहाँदेखि आएको, इधर उधर दिन्छ र फेरि दिमाग खराब हुन्छ नि त। ल जामा लाउने रोक्यो फेरि यार, गाह्रो छ हौ, गाह्रो छ, के भएर रहेछ। ल त्यही हो, अब चाहिँ गौशालाको जामबाट पनि मुक्त भइयो है। अब चाहिँ म सिधै चाबेलको जाममा पर्छु होला, अनि त्यहाँदेखि चाहिँ म पर्दिनँ सायद। ल आज अब म चाहिँ चाबेल चोक पुगेँ है। अब गएर चाहिँ म सिसिटिभी जोड्ने हो, अनि त्यहाँदेखि चाहिँ बिचरा फुपूको पनि मायै लागेर आउँछ यार मलाई नि। सबैतिर भ्याउनुहुन्छ एक्लै, घरमा हुनुहुन्छ एक्लै, त्यो बहिनी बिचरा स्कुल जान्छ। म चाहिँ मासु किन्नु सधैँ यहाँ आउँथेँ क्या चाबेल हुँदाखेरि, सुँगुरको मासु बङ्गुरको मासु ओभर दामी पाउँछ नि त। ल म चाहिँ गोपी कृष्ण हल भनेको यहाँनिर हो। अब म चाहिँ पुग्न पुग्न पनि लागेको छु है।
म चाहिँ यहाँदेखि भित्र छिर्नुपर्छ नि त। ल म चाहिँ आइपुगेँ पनि है। टक्कसँगले म चाहिँ आइपुगेँ, भित्रै छिराइराख्नु पऱ्यो नि त बाइक त, बेलुकी मात्रै म जान्छु नि त। ल फाइनली गाइस म चाहिँ चाबी आइपुगेँ है। अब यहाँनिर के के काम छ हेर्ने हो। ल म चाहिँ आइपुगेँ। यहाँ चाहिँ गोदामहरू छ, यहाँनिर चाहिँ डसनाहरू खै के केहरू पाउँछ है, डसना। अनि त्यहाँदेखि यो केहरू भन्छ नाम पनि थाहा छैन मलाई। यो यताको यो टहरामा चाहिँ टन्नै उ छ क्या, के अरे डसनाहरू अनि कार्पेटहरू, अनि त्यहाँदेखि के भन्छ त्यो कालो फर्म हुन्छ नि, त्यो कालो फर्महरू छ है। यहाँनिर चाहिँ गोदाम, यहाँ चाहिँ के के भन्छ यो यसको नामै बिर्सेँ मैले, के हो के हो। ल म त बाउला जस्तै एक्लै बोल्दै जाँदैछु। अब यहाँनिर चाबी बन्द छ नि त, अब यहाँ फोन गर्नुपर्छ, होइन भने यहाँ ड्याङ ड्याङ हिर्काउनुपर्छ, आउनुहुन्छ नि त। बन्द गरिराख्नुपर्छ कसैले। फुपू मासु बनाए त हौ, सुँगुरको मासु, खाजा पानी खाने, सुँगुरको मासु खाने।
हे भगवान्,
उता चाहिँ मेरो कान एकछिन माइक खोल्नु पऱ्यो। यो चाहिँ मेरो कान्छी, यता चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ।
कहाँ बसेको हौ त्यस्तो भिडियो?
भ्लग बनाउँदै हिँडेको, भ्लग बनाउँदै हिँडेको, भ्लगर हो नि त नि म त। थाहा छैन फुपूलाई, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन क्या हो? यो चाहिँ मासु पाकी मेरै लागि ल्याउनु भएको फुपूले। यो चाहिँ म सधैँ सुँगुरको मासु मात्रै खान्छु नि त, त्यही भएर चाहिँ सुँगुरको मासु पकाइसक्नु भएको छ। अब चाहिँ धेरै नबोलिकन यहाँ राख्ने। यो राति राति चाहिँ जहिले यस्तै हुन्छ क्या, जामै जाम पर्छ। झन् यहाँ चाहिँ जाममा परिएन यार, त्यही खुसी लाग्छ। एकचोटि यहाँ पशुपतिमा चाहिँ म भिडियो बनाउनु आउँ भनेको कहिले फुर्सद मिलेन क्या मेरो नि, कहिले फुर्सद मिल्छ र चाहिँ म त्यहाँ भिडियो बनाउन आउँछु है त। अब यहाँदेखि उता चाहिँ अलिक बिस्तारै जानुपर्छ नि त, किनभने यहाँनिर पर ट्राफिक टन्नै बस्छ नि त एयरपोर्टमा, त्यो एयरपोर्टमाथि गेट छिर्ने ठाउँमा, त्यही भएर चाहिँ यहाँदेखि चाहिँ उता चाहिँ बिस्तारै जानुपर्छ नि त। ओइ ठोक्छेस् है स्याठा। कोटेश्वरमा अलिकति जाम हुन्छ होला, अनि त्यहाँदेखि लगभग सादोबाटोमा भेट्यो भने कुनै जाम है, त्यहाँदेखि चाहिँ म जाम भेट्दिनँ है प्रायः। तर आज मेरो हेलमेटबाट हावा छिरिरहेको छ यार, जाम खोलेको रहेछ यार, अलिक हाँक्नुपर्छ यार, जाममा परिगयो नि। ए तेरिको दिमाग खराब भइगयो नि यार, सुल्टा जाममा परियो ठ्याक्क आइपुगेर यार, भेजा खराब। ल गाइजहरू त्यही हो है, मेरो चाहिँ अब गोप्रोको पनि ब्याट्री सकियो रहेछ है। अब अर्को भिडियोमा भेटौँला। म चाहिँ टक्क तल घरबाट निस्केरै साग आलुहरू लिएर चाहिँ तरकारी जाँदैछु। अब किनेर खुवाउँ भन्दा त पैसा छैन नि त, त्यही भएर म त घरबाटै ल्याएर आएको माथि पनि है। सो त्यही हो, अब मेरो चाहिँ गोप्रोमा ब्याट्री पनि सक्यो। अब अर्को भिडियोमा भेटौँला है, कति 5% कति पुग्यो होला, त्यही छ ल। अब भिडियो हेर्दै गर्नु होला, के कस्तो लाग्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल साथी, आजको भिडियो यति नै, thanks for watching.